त्यसलाई जिन्दगी नै सोच्ने गर्छौँ। त्यही कारणले त यति धेरै चोट दिन्छ हामीलाई, त्यही कारणले यति धेरै दर्द दिन्छ जब त्यो व्यक्ति जान्छ। आफ्नो जुन इमोसनल एनर्जी छ नि, अरूतिर पनि हामीले खर्च गर्नुपर्छ, अरूतिर लगाउनै पर्छ क्या। कोही व्यक्तिलाई यति धेरै सबै थोक सोच्यो भने अनि त्यो व्यक्ति जब जान्छ, दूर हुन्छ हामीबाट, अनि सबै थोक गए जस्तो फिल हुन्छ, होइन? अब जिन्दगीमा केही छैन। जब तपाईँले आफ्नो इमोसनल एनर्जीलाई तपाईँको आफ्नो सेल्फ ग्रोथ, तपाईँको गोल्सहरूप्रति, तपाईँको प्यासनहरूप्रति, फ्रेन्ड्स फ्यामिलीप्रति यदि लगाउनु भएको थियो भने तपाईँमा बाँकी त रहन्छ, अरू चिज पनि छ है भन्ने हिसाबले जिउनको लागि। एउटै व्यक्तिमा खर्च गर्नुभयो, यानि सबै थोक उसैलाई सोच्नुभयो, त्यो व्यक्ति पाउनु नै मेरो लाइफको एउटा उद्देश्य हो, त्यो व्यक्ति भयो भन्ने म खुसी हुन्छु, त्यो व्यक्ति नै मेरो लागि सबै थोक हो, यो व्यक्तिले कहिले गलतै गर्दैन, यो व्यक्तिले मलाई कहिले नै छोडेर जाँदैन भनेर सोच्नुभयो भने चाहिँ अनि जब त्यो व्यक्ति दूर हुन्छ अनि चाहिँ ठुलो चोट लाग्छ, ठुलो दर्द महसुस हुन्छ। तपाईँ आफ्नो गोल्सलाई पनि त्यति नै माया गर्नुहोस्, सेल्फ ग्रोथप्रति तपाईँ ध्यान दिनुहुन्छ त्यसलाई पनि त्यति नै माया गर्नुहोस्, त्यति नै प्राथमिकता दिनुहोस्। आफूले।